यो हो लायकु दरबार। यहाँभित्र के कस्तो छ त? अब हामी यहाँभित्र एकपटक छिरौँ त।
पनौती 7मा रहेको यो लायकु दरबार हामी देख्न सक्छौँ। यो पुरै घाँसै घाँसले भरिएको छ। यसको संरक्षण हुन सकिरहेको छैन। यसमा सम्बन्धित निकायले किन चासो नदिएको होला भन्ने एउटा जिज्ञासा पनि रहेको छ। यहीँका स्थानीय युवाहरूले आफै युवाहरू जम्मा गरी यो सरसफाई गरिरहेका छन्। लायकु दरबारको बाहिर ढोका लगाइएको हुन्छ, यहाँभित्र कसैलाई प्रवेश गर्न दिएको हुन्न। तर यसको संरक्षण किन हुन सकेन? सम्बन्धित निकायले यसलाई किन चासो नदिएको होला भन्ने एउटा जिज्ञासा सबैमा रहेको छ।
परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम राजिल बासी, म पनौती वडा नम्बर 7 को यहीँको स्थानीय बासिन्दा हुँ।
अहिले यो जुन लायकु दरबार वरिपरि यो घाँसले छोपेको दृश्य हामीले देखिरहेका छौँ। यसैमा तपाईँहरूले चाहिँ यो अहिले सफाइ गर्नु भइरहेको छ नि, यो जुन भाइ बहिनीहरू साना साना भाइहरूले चाहिँ यो सफाइ गरिरहनु भएको छ। अघि नै अलि धेरै मानिसहरू हुनुहुन्थ्यो, भाइ बहिनीहरू हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, तर अहिले सबैजना घर घरमा गएको छ भनेको छ। यो कसैले यो सफा गर्नुपर्छ भनेर लगाउनु भएको हो कि अथवा तपाईँहरू आफैले चाहिँ यो सफा गर्न लाग्नु भएको हो?
यो चाहिँ हामीले खास गरी हाम्रो ठाउँ हामी आफै जोगाउन पर्छ भन्ने उद्देश्यले सफा गरेको हो। यो चाहिँ हामी लायकु धिमे खल र पनौती धर्मधातु महाविहारको गोलाबाजा खलको युवाहरू मिलेर गरेको हो सफा चाहिँ।
यो सफाइ गर्नको लागि कति दिन लाग्छ?
यो अब आज अलिअलि भयो, अब अझै 3.5 दिन 4 दिन जति लाग्न सक्ने देखिएको छ अहिलेसम्म हेर्दा चाहिँ यहाँ।
अनि जुन अहिले यहाँ यति देखिरहेको छ नि, यति मान्छेले मात्रै यो सफा गरेर सम्भव छ त?
अब सम्भव नभए तापनि हामी चाहिँ अब जति सक्छौँ त्यति गर्ने हिसाबले आफूले सके आफ्नो बेस्ट दिने हिसाबले गर्दै आइरहेको छौँ। अब हामी चाहिँ यसलाई सम्भव बनाएर अब जति दिन लाग्यो पनि हामी गर्नेछौँ। जे होस् यो दसैँको लागि सफा भइरहेको हुनाले दसैँ अगाडिसम्म चाहिँ हामी सफा गर्ने उद्देश्यले यहाँ आएका हौँ।
भन।
यो यहाँ चाहिँ हामी अब अघि चाहिँ साथीहरू अरू पनि हुनुहुन्थ्यो, अब खाजा खानको लागि घर जानुभएको छ। अब हामी चाहिँ यसलाई निरन्तरता दिएर सबै बसेर कति दिन लाग्छ त्यति दिन लाएर नै सफा गर्ने विचारले आएका हौँ यहाँ।
यहीँ वरिपरिका हुनुहुन्छ अथवा टाढा टाढाका हुनुहुन्छ, के छ यहाँ यो सफाइमा लाग्ने भाइ बहिनीहरू?
जस्तै कि हामीलाई टाढा टाढाकोले पनि सहयोग गरिरहेको नै छौँ, अनि हामी चाहिँ प्रायः चाहिँ यहीँ लोकल वरिपरिको नै छौँ।
भन।
अब चाहिँ हामी चाहिँ विशेष गरी यो पहिला पनि गरिआएको हुनाले हाम्रो ठाउँ हामी आफै जोगाउनुपर्छ, हाम्रो सम्पदालाई हामी आफै जोगाएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नै सफा गर्दै आएको हौँ। हामीले पहिला पनि धेरैचोटि गरिसकेको छौँ यो काम।
अब यसलाई संरक्षण चाहिँ कसरी गर्नुपर्छ र कसरी गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब जस्तै कि अब स्थानीय निकायले नै सहयोग गरेर अब उहाँहरूले नि अब महिनामा अब नभए 2-3 महिनामा 3-4 महिनामा सफा गरेर सहयोग गरे चाहिँ राम्रो हुन्छ, सजिलो हुन्छ हामीलाई पनि जस्तो लाग्छ।
हजुर, यो सफाइ गरिसकेपछि यहाँ कुनै कार्यक्रमहरू हुन्छ अथवा के छ?
जस्तै कि अब हाम्रो दसैँमा चाहिँ 10 दिन यहाँ तलेजु भवानीको पूजाआजा हुने, कुमारी ल्याएर यहाँ विराजमान गराउने जस्तो दसैँमा चाहिँ अब भनौँ न यहाँ राम्रै कल्चर हिसाबको प्रोग्रामहरू भइरहेको छ यहाँ।
त्यसको लागि पनि अहिले सफाइ गरेर यसलाई तयारी अवस्थामा राख्न लाग्नु भएको।
हजुर,
हस्, धन्यवाद यहाँलाई समय दिनुभएकोमा।
सबै ठाउँमा त्रिवेणी घाट सबै ठाउँमा सरसफाइ गरिआएको हो। अब होइन, अब अस्ति जेनजीको आन्दोलनमा पार्कमा भएको त्यहाँ नि सरसफाइ अनि पुलिस बिटहरूमा नि सबै ठाउँमा हामी चाहिँ सहभागी भएर सबैको साथ लिएर गर्दै आएको हो।
यहाँका जुस पनौतीका युवाहरूले यो जुन सरसफाइको अभियानलाई चाहिँ निरन्तरता दिएको छ।
दिएको छ, एकदमै साथ दिएको छ। अब भोलि झन् बढ्छ होला। अब स्कुल छुट्टी पनि भएको छैन, त्यही भएर
स्कुल छुट्टी भएको भएदेखि अझ बढी हुन्थ्यो होइन?
अब बढ्थ्यो। अब पढ्नेहरूलाई प्रेसर नै गर्न भएन, त्यही भएर।
हस्, धन्यवाद यहाँलाई।
यो होइन पछाडि छ।
पछाडि पनौतीका ती युवाहरूले यहाँको जुन यो लायकु दरबारभित्रको यो सरसफाइ अभियानलाई निरन्तरता दिइरहेका छन्।
लगभग दसैँ अगाडिसम्ममा यो पुरै सफाइ गर्ने योजना लिएर उहाँहरू यो सफाइ अभियानमा लागिरहनु भएको छ।
स्थानीय निकायले यो लायकु दरबारलाई संरक्षण गर्न नसक्नु नै स्थानीय निकायको कमजोरी हो कि भन्ने लाग्दछ। सबै मिलेर यो लायकु दरबारको संरक्षण र सम्वर्धन गर्नुपर्दछ। यहाँ हामी देख्न सक्छौँ, यहाँ पुरै झारै झारले ढाकिएको हुन्छ समय समयमा।
यो चाहिँ पुरै झारले, यो हुन त बर्खाको याममा झार प्रयोगमा नआएपछि झार आउने त स्वाभाविक नै हो, तर पनि यहाँ पुरै झारले ढाकेको छ।
यो पुरै झारले ढाकिएको यो स्थान लायकु दरबार हो।
वर्षे साल यसै गरी सफा गर्ने गरेको पनि उनीहरूले बताएका छन्।
यो पनौती 7 स्थित डबली नजिकै रहेको यो लायकु दरबारभित्र सिस्नो घाँस र पुरै झाडीहरू देख्न सक्छौँ।
यहाँ हामी देख्न सक्छौँ सिस्नो पुरै उम्रेको छ, यहाँ झाडीहरू छन्।
पुरै भत्केका टुटेका इँटाहरू यत्रतत्र छरिएका हामी सजिलै देख्न सक्छौँ। यसको संरक्षण गर्न सम्बन्धित निकायको ध्यान पुग्नु अत्यन्त जरुरी छ। डबलीबाट हेर्दा लायकु दरबार यस्तो देखिन्छ। बाहिरबाट हेर्दा